ब्रह्मा वरुणेन्द्र रुद्रमरुत स्तुन्वन्ति दिव्यैस्तवै वेदै साङ्गा प्रदोकमापनिषदै गायन्ति यं सामगा। ध्यानावस्थितगतेन मनमा पश्यन्ति योगिनो यस्यन्तान्नं बिन्दु सुरासुरागणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितो जलवपु शुक्रम्बरा मल्लिका माला अलङ्कित कुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञान निधनधरा पुस्तकधरा रुद्राक्ष मालाकरा वाग्देवी वदनाम्बुजे वसुतु मे त्रैलोक्य माता चिरम। मुखं करोति वाचालं पङ्गुलं लयते गिरं यत्कृपा तहं वन्दे परमानन्द माधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रदाक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृतं नरचैव नरोत्तमं देवी सरस्वती व्यासायं ततो जयमुदीरयेत।
16औं अध्याय। श्री विष्णु मानसरोवर गमन वर्णन। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँ उपरान्त कुनै दिन महादेवलाई वन विहार गर्ने इच्छा भयो र मृगको रूपले कसैले थाहा नपाउने गरी श्लेषमान्तक वनमा गएर मृग मृगिणीका बीचमा मिसिएर परम आनन्दले रहन लाग्नुभयो। उता कैलाशमा पार्वतीले श्री महादेवलाई नदेखी अनेक ठाउँमा खोजी गर्दै जाँदा कतै भेटिनन् र हार मानी मनमा सोच्न लागिन्, श्री महादेवले अघि पनि मलाई यसै गरी छलेर दुःख दिनुभएथ्यो, अब फेरि कहाँ जानुभयो? यस्तो विचार गरी ध्यान दृष्टिले हेर्दा श्लेषमान्तक वनमा मृग रूपले वन विहार गर्न लाग्नु भएको कुरा थाहा पाउनुभयो। त्यसपछि पार्वती पनि बागमतीका किनारमा गएर कष्टपूर्वक तपस्या गर्न लागिन्। ब्रह्मा, विष्णु र इन्द्रादि देवताहरूले शिव पार्वतीलाई कैलाशमा नदेखी जहीँ तहीँ खोजी गर्न लागे। कहीँ पनि भेट्न नसकी हार मानी फर्किएर आउँदै गर्दा बागमतीका किनारमा तपस्या गरी बसिरहनु भएकी पार्वतीलाई देखि प्रणाम गरी बिन्ती गरे, हे जगदीश्वरी, तपाईँ र महादेव कैलाशमा नरहनाले ब्रह्माण्ड नै शून्य जस्तो भयो। हामी माथि करुणा राखी श्री महादेव कहाँ हुनुहुन्छ बताइदिनुहोस्। अनि तपाईँ किन यस्ता एकान्त ठाउँमा आएर बस्नु भएको? हे माता, देवता सहित ब्रह्मा विष्णुबाट यी कुरा सुनि पार्वती भन्दछिन्, हे ब्रह्मा, हे विष्णु प्रवृत्ति देव वृन्द श्री महादेव यही कतै आउनु भएको छ र म उहाँकै आराधना र तपस्या गरी यहाँ बसेकी छु। श्लेषमान्तक वनका नैऋत्य कोणमा एउटा ठूलो पोखरी छ। त्यसैको वरिपरिका वनमा श्री महादेव मृग रूपले वन क्रीडा गरिरहनु भएको छ। त्यो मृग सुवर्ण झैँ वर्ण, तीन नेत्र र एक सिंह भएको मृगको बथानको सबैभन्दा ठूलो देखिन्छ। तिमीहरू गएर पत्ता लगाऊ अनि त्यही नै श्री महादेवको दर्शन पाउला। पार्वतीको यस्तो कथन सुनि ब्रह्मा, विष्णु र इन्द्रादि देवताले त्यो ठाउँमा गई वरपर खोजी गरे, तर श्री महादेवलाई देखेनन्। ब्रह्मा, विष्णु र इन्द्र मिलेर अनेक स्तुति गर्न लाग्दा धेरै मृगका बथान माझमा पार्वतीले बताए जस्तै अत्यन्तै राम्रो, अरूभन्दा ठूलो, बडो शोभायमान मृग देखा पर्यो। जसरी निलो आकाशमा तारागणका माझमा पूर्ण चन्द्रको शोभा देखिन्छ, त्यस्तै धेरै मृगका बथानका माझमा रुद्र मृगको शोभा देखिन्थ्यो। टाढैबाट चिन्न सकिने त्यस मृगलाई तिनैजनाले एकैचोटिदेखि नजिकमा गएर अनेक स्तुति गर्न लागे। हे ईश्वर, कैलाश शून्य भएको धेरै काल भयो। हे करुणामय, हामी माथि दया राखी दर्शन दिनुहोस्। यस्ता तरहले स्तुति गरिरहेका ब्रह्मा, विष्णु र इन्द्रादिलाई देखि रुद्र मृग उफ्रिएर अलि पर पुग्यो। त्यो देखि विष्णुले अब हामी तीनजनाले तीनतिरबाट छेकेर समातौँ भने। ब्रह्मा, विष्णु र इन्द्रले तीनतिर घेरा हाली रुद्र मृगलाई समाउन खोज्दा तिनैजनाका हात एउटै सिंहमा पुगेछ। सिंहको फेदमा विष्णुले, माझमा ब्रह्माले र टुप्पोमा इन्द्रले समाएछन्। त्यसै समयमा मृग अन्तर्ध्यान भयो। सिंह मात्र तीन टुक्रा भई तीनजनाका हातमा एक एक टुक्रा रह्यो। यस्तो भएको देखि तिनैजनालाई ठूलो पश्चाताप भयो। हामीले ठूलो अपराध गर्यौं, अब कसो गरौँ भन्दै तिनैजना एक ठाउँमा बसी अपराधको क्षमा माग्दै अनेक स्तुति गर्न लागे। स्तुतिबाट श्री महादेव प्रसन्न भई ज्योति स्वरूपको दर्शन दिनुभयो र ब्रह्मा, विष्णु र इन्द्रले अति हर्ष मानी साष्टाङ्ग प्रणाम गरे।
तर श्री महादेवले, हे ब्रह्मादि देवता हो, तिमीहरूको स्तुतिदेखि म सन्तुष्ट छु, इच्छा अनुसारको वरदान माग भन्नुभयो। महादेवको आज्ञा सुनि तपाईको भक्ति हाम्रो हृदयमा सदा सर्वदा रहिरहोस् भनी बिन्ती गरे। श्री महादेवले पनि तथास्तु भनी वरदान दिनुभयो। फेरि ब्रह्मादि देवताले, हे ईश्वर, तपाईका सिंहलाई हामीले 3 टुक्रा पारेकोमा हाम्रो अपराध क्षमा होस् अनि यी भाँचिएका सिंहका टुक्रा कहाँ राखौँ त्यो पनि भन्नुहोस्। यो सुनि श्री महादेवले, त्यो मेरो सिंह 3 टुक्रा भएकोमा तिमीहरूलाई केही अपराध लाग्ने छैन। इन्द्रका हातको टुक्रा स्वर्गमा, ब्रह्माका हातको मर्त्यलोकको नेपालको गोकर्ण भन्ने ठाउँमा र विष्णुका हातको पातालमा लगेर स्थापना गरी भनी आज्ञा दिए। ब्रह्मा, विष्णु र इन्द्रले श्री महादेवका आज्ञा अनुसार ती सिंहका 3 टुक्रालाई यथास्थानमा स्थापना गरी आआफ्ना लोकमा जाँदा भए। ब्रह्मादि देवताहरूले श्री महादेवलाई साष्टाङ्ग प्रणाम गरी विदा भएर गए उपरान्त श्री महादेव पनि आफ्नो रूप लिई बागमती किनारमा गई पार्वतीलाई काखमा लिई अन्तर्ध्यान हुनुभई कैलाश पर्वतमा जानुभयो। वहाँ गएर नन्दी, भृङ्गी, चतुर्षष्ठी योगिनी, भूत, प्रेत, पिशाच र प्रथम गणसहित भएर आनन्दले रहनुभयो। हे अगस्त्य मुनि, जब शिव मृगका सिंहको मांसको टुक्रा गोकर्णमा स्थापना भयो, त्यहाँ उपरान्त नैऋत्य कोणको लंकाबाट दशमुख भएको राजा रावण नित्य गोकर्णमा आई महादेवका चरणमा दण्डवत गरी नाचगान गरी नगरा, डमरू आदि बजाई तपस्या गरी जान्थ्यो। केही दिनपछि एक दिन श्री महादेव विष, भाङ, धतुरो खाइरहेका बखतमा सधैँ झैँ रावण आइपुगेर दण्डवत गरी मृदङ्ग बजाएर नाचगान गर्न लाग्यो। त्यो देखेर भगवान आशुतोष प्रसन्न हुनुभई, हे दशग्रीव रावण, के इच्छा छ सो वर माग भन्नुभयो। रावणले हात जोडी, हे भोलेनाथ, तपाईका कृपाले मलाई सबै थोक परिपूर्ण छ, म के मागौँ भन्यो। एक थोक नमागी सुख पाउँदैनस्, माग्नै पर्छ भनी पुनः आज्ञा भयो। श्री महादेवबाट दोहोऱ्याएर वर माग भनेपछि रावणका मनमा सकल लक्षणले परिपूर्ण भएकी श्री महादेवका काखमा बसेकी पार्वतीलाई नै मागो भन्ने विचार उत्पन्न भयो र हे ईश्वर, अरू थोक के मागौँ, वरदान दिने भए नै तपाईँका काखमा बसेकी पार्वती मलाई दिनुहोस् न भन्यो। रावणका यी कुरा सुनि श्री महादेवले लैजा भनी पार्वती दिनुभयो। रावणले जग्न माता पार्वतीलाई बोकी श्री महादेवसित विदा भई नैऋत्य दिशातिर लम्क्यो। उति बेलै यो कुरा वैकुण्ठमा श्री विष्णुले थाहा पाई, ओहो यो अनर्थ भयो भनी तत्काल वायुभन्दा पनि छिटो आई आफ्ना मायाले मोहिनी रूप धारण गरी रावणका सामु आई सोध्नुभयो, हे महापुरुष, तपाईँ को हुनुहुन्छ? कहाँबाट आउनुभयो? तपाईँले पिठ्युमा बोकेर ल्याएकी स्त्री को हुन्? किन यिनलाई ल्याउनु भयो अनि कता जान लाग्नु भएको हो? यो सुनि रावणले भन्यो, हे सुन्दरी, म लङ्काको राजा रावण हुँ। मैले कैलाशपति श्री महादेवको तपस्या गरेँ। त्यस तपस्याबाट सन्तुष्ट भएर महादेवले आफ्नी स्त्री पार्वती मलाई दिएर पठाउनुभयो र बोकी लङ्कातिर जाँदैछु। रावणका यी कुरा सुनि मोहिनी रूप विष्णु भन्छन्, हे लङ्काधिपति दशग्रीव रावण, यिनैलाई तिमीले पार्वती ठानेर ल्यायौ? यत्रो लङ्काको अधिपति भएर तिमीलाई लाज लाग्दैन? श्री महादेवका मायाद्वारा रचिएकी नारीलाई तिमी जस्तो पराक्रमी राजाले बोकेर हिँडेको कसैले देखे भने के भन्लान्? महादेवले तिमीलाई छलेछन्। साँच्चै पार्वती नै मागेर लैजाने इच्छा छ भने पार्वती पाइने ठाउँ समेत बताउँछु, सुन। श्री महादेवले आसन गरिराखेका बाघको छालाभित्र साँच्चीकै पार्वतीलाई लुकाएर राखेका छन्, तिनैलाई मागेर लैजाऊ। मोहिनी रूप विष्णुले भनेको यस्तो कुरा सुनेर रावणले पार्वतीलाई त्यहीँ छोडी आफू फर्की गोकर्णमा गयो। यता विष्णुले आफ्नो मोहिनी रूप त्यागी पार्वतीलाई वैकुण्ठमा पुर्याई अनेकौं भक्तिपूर्वक पूजा गरिराखे। उता रावण श्री महादेव कहाँ गएर भन्न लाग्यो, हे ईश्वर, तपाईँले मलाई मायाकी पार्वती पो दिनुभएछ। जाँदै गर्दा मैले थाहा पाएँ र त्यहीँ छोडी आएँ। मलाई दिने भए तपाईँका आसन मुनि बाघका छालाभित्र लुकाएर राखेकी पार्वती दिनुहोस्। रावणका यी कुरा सुनि श्री महादेवले ध्यान दृष्टिले हेर्दा श्री विष्णुबाट भएको सबै कार्य र विष्णुले पार्वतीलाई वैकुण्ठमा लगेको थाहा पाई आफ्ना मायाले बाघका छालाभित्र अर्की एउटा नारी सृष्टि गर्नुभयो र त्यहाँबाट निकाली लौ लैजा भनी रावणका जिम्मामा दिनुभयो। रावण पनि अति हर्षित हुँदै श्री महादेवले आसन मुनिबाट निकालेर दिएकी मायाकी पार्वतीलाई काँधमा बोकी लङ्कातर्फ लाग्यो।
त्यसपछि श्री विष्णुले पार्वतीलाई श्री महादेव कहाँ पुर्याई वैकुण्ठमा फर्किए। एक दिन पार्वती सहित श्री महादेव मानसरोवरमा गई राजहंस लिएर जलक्रीडा गरिरहनु भएको थियो। त्यसै समयमा अन्तरपुर नामको नगरमा बसेका जालन्धरले आफ्नो स्त्री वृन्दासित ख्यालठट्टा गर्दै साह्रै खुसी भएर हाँसे। वृन्दा अत्यन्तै पतिव्रता थिइन्। आफ्ना पतिलाई त्यसरी हाँसेको देखेर उनले हे स्वामी, किन हाँस्नुभयो भनी बिन्ती गरिन्। यो सुनि जालन्धरले भन्यो, हे प्रिया, म हाँसेको कारण के भने तिमी जस्ती राम्री स्वास्नी हुनु म बाहेक अरू को होला, यो सम्झिएर म हाँसेको हुँ। यो सुनि वृन्दा भन्छन्, हे स्वामी, राम्रीकै कुरा गर्नुहुन्छ भने महादेवकी स्त्री पार्वतीलाई देखे कसो गर्नुहोला, ती म भन्दा धेरै राम्री छिन्। वृन्दाको यस्तो कुरा सुनेर जालन्धरले भन्यो, हे प्रिया, तिमीले भनेको साँच्चै हो भने म ती पार्वतीलाई छल गर्न जान्छु। यसो भनी मायाद्वारा श्री महादेवको रूपले जालन्धर कैलाशमा जाँदा भए। मानसरोवरबाट जलक्रीडा गरी श्री महादेव आइपुग्नुभयो भन्ठानी पार्वतीले हत्तपत्त गरी हातमा सुनको कमण्डलु लिएर गोडा धोइदिनका निम्ति ढोकामा आइन्। पार्वतीलाई देख्न साथ महादेवको रूप धारण गरी गएका जालन्धर भुइँमा लडेर मूर्छा पर्यो। मलाई देख्दैमा महादेव त मूर्छा पर्नुहुन्न भनी ध्यान दृष्टिले हेर्दा पार्वतीले जालन्धर भनी थाहा पाई अत्यन्तै क्रोधित भइन्। द्वारपाललाई यहाँ कसैलाई पनि भित्र जान नदिनु भनी आफू एकान्त ठाउँमा गई श्री विष्णुको आराधना गर्न लाग्नुभयो। पार्वती यसरी क्रोधित भई आराधना गरेको थाहा पाई चार हातमा शङ्ख, चक्र, गदा, पद्म धारण गर्नुभएका गरुड वाहन भगवान विष्णु तत्काल हावा भन्दा पनि चाँडो गरी ध्यानमा रहेकी पार्वती छेउ पुगेर, हे पार्वती, किन मेरो आराधना गर्नुभयो भनी सोधे। विष्णुको यस्तो प्रश्न सुनि पार्वती भन्नुहुन्छ, हे लक्ष्मीपते, यस बखत महादेव पनि मानसरोवरमा गएर राजहंस गरी जलक्रीडा गरी आनन्द मग्न हुनुहुन्छ। यो अवसर छोपी पापिष्ट जालन्धरले मलाई छल्न भनी श्री महादेवको भेष लिएर आएछ। मलाई देख्ने बित्तिकै मूर्छा परी ढल्यो। मैले चिने र कसैलाई पनि यहाँ नपठाउनु भनी तपाईँको आराधना गरी बसेकी हुँ। अब कसो गर्ने हो? जग्न माता पार्वतीबाट सम्पूर्ण वृत्तान्त सुनेपछि क्रोधित भएका विष्णुले भने, हे पार्वती, दुष्ट जालन्धरले तपाईँलाई त्यस्तो व्यवहार चिताई छल्न आएछ। अब म पनि गएर त्यसकी स्त्री वृन्दाको सत्यलाई निश्चय नै डगाई आउँछु। श्री महादेवको समेत खोजी गरी यहाँ पठाइदिन्छु। यति भनी पार्वतीसित विदा भई श्री विष्णु गरुडमा सवार भएर बडो वेगसित मानसरोवर जानुभयो। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रतकथायां श्री विष्णु मानसरोवर गमन नाम षष्ठोऽध्याय।